अवधि हो, त्यो समयसम्ममा बहस पैरवी सिद्धिन सकेन।
भनेको आज दिनभरि के के भयो इजलासमा, यो भन्न मिल्ने कुराहरू यहाँले भनिदिनुहोस्।
होइन, दिनभरि चाहिँ त्यही त जाहेरवालाका तर्फबाट र नेपाल सरकारका तर्फबाट कानुन व्यवसायीको बहस पैरवी भयो। 11जना सरकारी वकिलले बहस पैरवी गर्नुभयो, 2जना जाहेरवालाका कानुन व्यवसायीले बहस पैरवी गर्नुभयो।
सर यहाँ त मिल्छ होला त?
मिल्छ मिल्छ, सोध्नु त, सोध्नु त, स्टार्टिङ गर्नु।
5 मिनट रोक्नुहोस् है, 5 मिनट, 5 मिनट रोक्नुहोस्,
त्यसो भएका कारण अरू थप प्रतिवादीको बहस पैरवी बाँकी रहेका कारण आज बहस पैरवी नसकिएका कारण चाहिँ रवि सरलाई पठाइयो प्रहरीलाई जिम्मा लगाएर।
5 मिनट रोक्नुहोस्। यो अदालत अगाडि पनि होइन, उतापट्टि हो, जानुहोस्।
कुरा यति हो, के भन्नु छ?
यो अदालतको गेट होइन नि त यो त।
भनेको आज पनि उहाँ प्रहरीको न्यायिक हिरासतमा जानुभयो।
न्यायिक हिरासतमा जानुभयो,
मोबाइल अहिले तल गर्नु यार,
जस्तो
कहिलेसम्म सकिन्छ यो थुनछेक बहस?
सक्नुपर्ने आजै सकियोस् भनेर आयो, सकिएन। अब भोलि बिदा छ, बिदा खुलेका दिन 11 बजीदेखि बहस पैरवी सुरु हुन्छ। यति हो।
भनेको जस्तो यहाँ त नजिर के छ भने एक दिनमै बयान पनि भएको, बहस पनि भएको, थुनचेक बहस सकिएर धरौटी पनि मा रिहा भएको अवस्था देखिन्छ। तर आज किन भनेको यो 2 दिन लम्बिनु पर्ने अवस्था सरकारको नियत वा सरकारी वकिलको नियत हो के बुझ्नुभयो त?
होइन होइन, त्यो तपाईँले भनेका प्रश्नमा के छ आफ्नो ठाउँमा छ। मैले एउटा जिम्मेवार कानुन व्यवसायीले त्यो कसैको नियतमाथि प्रश्न गर्न मिलेन। त्यसो भएकाले त्यस्ता उदाहरणहरू धेरै छन्, त्यसमा पनि त्यही भइदिए हुन्थ्यो भन्ने आशा र अभिलाषा राखेर हिजै होस् भन्ने इच्छाले इजलास समक्ष गएको अवस्था हो, तर भएन।
भनेको भोलि बिदा छ, अब पर्सि पनि सरकारी वकिलका तर्फबाट वकिलहरू थपिँदै गए त अझ लम्बेला नि त यो।
होइन, सरकारी वकिलका तर्फबाट सकिएको छ, जाहेरवालाका तर्फबाट 2जनाले गर्नुभएको छ। हरेक दिनहरू सबै अनिर्णयमा नबस्लान्, यो हामी आशा गर्छौँ।
सर, सरकारी वकिल कार्यालयको वकिलहरूले के भनेको छ भने रबि_लामिछानेलाई चाहिँ हिरासतमा राख्नुपर्छ, बाहिर राख्यो भने प्रमाण नष्ट हुन सक्ने सम्भावनाहरू छन् भन्नुभयो। यो अभिव्यक्तिले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, खासमा के हो?
त्यो भन्न त्यो इजलास भनेकै दुई पक्षका कुरा नमिलेर मान्य न्यायाधीशज्यूले आदेश गर्ने ठाउँ हो। राज्यतर्फका कानुन व्यवसायीहरूले त्यसो भन्नु इजलासमा भन्न पाउने नै उनीहरूको अधिकार हो, उनीहरू त्यही भन्न आएका हुन्। त्यसैले त्यो विषयलाई इजलासमा भनेको विषयको उत्तर इजलासमै रबि_लामिछानेका तर्फबाट हामी कानुन व्यवसायीहरूले दिने हुँदा त्यो भनेको चिज यसो हो भनेर मैले त्यो मिडियामा बोलेँ भने सामान्यतया के हुन्छ, एउटा कानुन व्यवसायीको धर्म, त्यही पनि त्यो मुद्दामा रहेको कानुन व्यवसायीको औचित्यमाथि प्रश्न उठ्छ। त्यसैले मैले यो विषयमा धेरै टिप्पणी गर्दिनँ।
10 वर्षभन्दा बढी कैद सजाय माग दाबी गरिएका कारण अब रवि कुन पक्षमै जाने सम्भावना बढ्यो भनेर सरकारी वकिलले दाबी गरे भने अहिले एकजना अधिवक्ताले मैले कुरा गर्दा के हो यसमा बताइदिनु।
भरे दाबी गर्न पाइयो, तर चाहिँ सम्भावना के बढ्यो र के घट्यो भनेर हामीले मिडियामा आजै ट्रायल गर्न थाल्यौँ भने अदालतले गर्ने फैसलामाथि मिडिया ट्रायल भनेर जुन किसिमको हामीमाथि लालछना आइलागेको छ नि, त्यो चिजलाई हामीले रोक्नुपर्छ। त्यसैले हामीले मिडियामा बोल्दाखेरि मिडियालाई सूचनाको हकका आधारमा सूचनासम्म दिने हो भने इजलासलाई दसी प्रमाणका आधारमा बहस पैरवी गर्ने हो। त्यसैले सम्भावना के बाँकी रह्यो या रहेन भन्ने कुरा कम्तीमा म चाहिँ अरू कानुन व्यवसायीहरूले के भन्नुभयो थाहा छैन, म चाहिँ त्यो विषयमा मिडिया सामु बोल्दिनँ। तथापि प्रतिवादीका तर्फबाट रबि_लामिछानेका ज्यूका तर्फबाट बहस पैरवी गर्दा कानुन व्यवसायीहरूको साधारण तारिकमा रिहा गरी पाऊँ भन्ने सन्दर्भको बहस पैरवी हुन्छ भन्ने कुरासम्म तपाईँहरूलाई सूचना दिने सम्मको अधिकार राख्छ।
केही अधिवक्ताहरूले भनिरहनु पर्छ, भित्र चाहिँ गाली बेइज्जतीको बहस भयो भनिरहनु पर्छ, के हो तपाईँको विचार यसमा?
सङ्गठित अपराधको पनि चलिरहेछ अहिले।
आज चाहिँ गाली बेइज्जतीको मात्रै बहस भयो, साँच्चीकै रबि_लामिछानेको विषयमा चाहिँ केही पनि बहस भएको छैन भन्नुहुन्छ, के हो भित्र?
वादी प्रतिवादीका गाली बेइज्जतका कुरा
होइन, त्यसो त्यो कसले भन्यो थाहा छैन। तिनी इजलासमा भएको कुरालाई हामीले बहस नै मान्नुपर्छ। इजलासमा भएका कुराहरूलाई चाहिँ अब के भयो भन्ने कुरा त्यहाँ अब्जेक्सन गर्नु पर्यो भने पनि इजलासमै राख्ने हो। अहिले यहाँ बाहिर आएर इजलासमा यसो यसो भयो, गाली भयो, बेइज्जती भयो भनेर भने पनि तपाईँको सब प्रश्नको उत्तर पनि के हुन्छ भने त्यही कुराको हुन्छ। के हुन्छ भने मैले इजलासका सबै कुराहरूलाई चाहिँ बाहिर ल्याएर छताछुल्ल पारेर ठहर्छ, त्यो गर्न चाहिँ मेरो धर्म होइन। जिम्मेवार हिसाबले मैले बोल्न पर्छ। त्यसैले इजलासको विषयमा मैले मिनिमम सूचना दिनुपर्ने कुराहरूदेखि बाहेकको विषय चाहिँ अरू कसैले के टिप्पणी गर्नुभयो होला त्यसैलाई आधार मान्नु होला, तर म चाहिँ त्यो विषय बोल्छु।
होइन, यहाँ त समय बर्बादी मात्रै भयो, खास मुद्दामा जुन बहस हुनुपर्ने थुनचेक हुनुपर्ने त्यो भएन भन्ने मात्रै प्रश्न उठिरहेको छ।
त्यो प्रश्न आउने विषय छ, एन्सर पनि त्यतैतिर होलान्। तपाईँले भनेका प्रश्नमा गलत पनि नहोला, तर भन्ने लगाउने कुरा चाहिँ नेपाली नागरिकको एउटा विषय कुरा हुन्छ। मैले चाहिँ आफ्नो कोट र लोगो लगाएर एउटा अधिवक्ताका हैसियतले यी कुरा यहाँ आएर बोलेँ भने मैले बोलेको अलिक बढी हुन्छ कि भन्नेमा मलाई पिर छ। त्यसो भएर मलाई पिर लागेका कुराहरू बोल्न चाहिँ नलगाउनु होला।
काठमाडौँ जिल्ला अदालतमा तीनवटै मुद्दाको बहस चल्ने हो अथवा सहकारी ठगीको मात्र हो?
लगातार 2 दिन बहस भयो होइन
सहकारी ठगीमा साङ्गठनिक अपराध भन्ने जोडिएको छ, त्यो एउटै चाहिँ सम्बद्ध कसुर भनेर ल्याएको हुँदा यसलाई थान एक मुद्दा मान्नुहोस्। मैले यति नै भने अब बिदा पनि आउँ, धेरै कुरा
सम्पत्ति शुद्धिकरण
सर
छैन।
चल्दैन।
एउटा प्रश्न जसरी
नजिर भने सर्वोच्च अदालतले प्रतिपादन गर्ने हो, तथापि कास्कीको विषय पनि एउटा विषय छँदैछ। अब त्यो विषयमा छुट्ने सम्भावना कति देख्छु भनेर मैले त्यसको पनि एन्सर दिएँ भने के हुन्छ भने त्यो फेरि अदालतमाथि कहीँ न कहीँ अब मैले मिडिया ट्रायल गरे ठहर्छ क्या, मिडिया ट्रायल गर्न नलाउनु न साथीहरू।
जस्तो अधिवक्ताज्यू, अब मिडिया ट्रायल गर्दैनौँ हामी, अदालततिर जाँदैनौँ, तर प्रहरीप्रति कास्कीबाट उहाँलाई परिवारको जिम्मा लगाएपछि उहाँ हात हल्लाउँदै आफै उपस्थित हुनुभयो र उहाँलाई प्रहरीको जिम्मा लगाउँदै गर्दा अब प्रहरीले परिवारको जिम्मा लगाउने अथवा तपाईँहरूलाई साक्षी राख्ने अवस्था आउन सक्थ्यो, तर त्यो प्रहरीले गरेन भन्ने पनि प्रश्न उठिरहेको छ नि।
सर।
यो परिवारको जिम्मा पनि लगाउन सक्ने अवस्था थियो
सक्ने अवस्था हुन्छ, थियो र छ पनि। तर अब राज्यसँग अन्तर्निहित अधिकार कसरी प्रयोग गर्छ त्यो राज्यको कुरा हो। हामीले त इजलास समक्ष पनि उहाँलाई चाहिँ परिवार या कानुन व्यवसायको जिम्मा लगाइयोस् भन्ने सन्दर्भको अनुरोध गरेकै अवस्था हो।
भनेको राज्यले भए पनि 2-4 दिन भए पनि अझ थुनौ भन्ने नियत चाहिँ देखायो।
त्यो विषय फेरि त्यसको पनि उत्तर ममा नराखिदिनु न, त्यो नागरिक स्तरमा सोध्नु होला क्या।
कास्कीमा एउटा अर्को पनि उठिरहेको छ यति बेला प्रश्न, कास्कीमा अधिवक्ता सुशील पन्तले आफ्नै शिष्य रहेका, विगतमा आफ्नै शिष्य रहेका शिष्य अर्थात् अहिलेका माननीय न्यायाधीश नीतिश राईको इजलासमा बहस गर्नु हुँदैन थियो, दुवैबीच गुरु शिष्यको सम्बन्ध छ भन्ने पनि प्रश्न उठिरहेको छ यति बेला। यो विषयमा प्रश्न पारिदिनुहोस्, तपाईँ त लिड गर्ने अधिवक्ता पनि हो।
त्यो चाहिँ त्यो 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 लिडै सुशील चाहिँ पन्तले गर्नुहुन्छ। यो प्रश्नको उत्तर मैले भन्दा पनि सुशील पन्तज्यू बहस गरेर बाहिर निस्केपछि उहाँलाई सोध्नु होला। तर मलाई जहाँसम्म लाग्छ कानुन व्यवसाय आचार संहितामा त्यो हदसम्मको आधार त लिया जस्तो मलाई लाग्दैन है।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, समस्या।
धन्यवाद, नमस्कार।
कसको हो यो?
अब चाहिँ नगरौँ है साथीहरू।
भन्न, उहाँ चाहिँ डिरेक्टर हो नि त, कम्पनीको डिरेक्टर भइसकेपछि उहाँले त्यस्तो कुरा भन्न मिल्दैन।
काठमाडौँमा कास्कीभन्दा फरक आदेश आउने सम्भावना उच्च देख्नुहुन्छ तपाईँको अनुमानमा?
मेरो धारणा त त्यही भन्छ।
हस्, धन्यवाद।
हस् त।
3 गते पनि प्रतिवादीको तर्फबाट बहस गर्न पाउँदैनौँ कि भन्ने शङ्का हामीलाई
सरकारी वकिलहरूको बहसै सकिएको छैन अहिलेसम्म।
होइन। प्रतिवादीहरूको तर्फबाट बहस सुरु भएको छैन, सरकारी वकिलहरूकोबाट पनि हाम्रो बहस बाँकी छ भन्ने कुरा आएको छ। सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाई बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ। प्रहरी के गर्दैछ त्यो विषय पनि कसले यो भूमिका खेलिरहेको छ प्रहरीभित्र पनि यो विषय पनि खोजी हुनुपर्ने अवस्था छ। होइन भने अक्सर गरी फौजदारी मुद्दाहरूमा जाहेरवालालाई अदालतले आदेश गरे पछाडि मात्रै अदालतमा उपस्थित गराउने हो, उसको अभियोग प्रमाणित गर्नका लागि सरकारी साक्षीको रूपमा उपस्थित गराउने हो। तर यहाँ के गरिँदैछ भने उहाँको हकमा लामो समय उहाँलाई फेरि हिरासतमा राख्नको निमित्त जाहेरवालाहरूलाई सरकारी पक्षबाट त्यसमा स्पष्ट भन्नुपर्दा सरकारी वकिल र प्रहरीको तर्फबाट जाहेरवालाहरूलाई बोलाएर जाहेरवाला हो कि होइन त्यो हामीले पहिचान गर्न सकेका छैनौँ, त्यो अदालतले गर्नु।